आज एन4को 34 लेसन दाइ सन्जियो योखाको सुमा मिनिङ हेरौँ। मिगाकी मास, मिगाकी मास भनेको दाँत माझ्नु, जुत्ता पोलिस गर्नु, केही कुरा छैन घोट्नु, ओ मिगाकी मास हुन्छ। त्यसरी कुमी ताते मास, कुमी ताते स्थापित एसेम्बली गर्नु सेटअपहरू। यो के हो भन्दाखेरि जस्तै हामी बजारबाट पङ्खा किन्छौँ, पङ्खा त्यसरी त्यो डब्बा झुन्ड्याउने होइन, डब्बा खोलेर त्यसलाई फिट गरेर माथि झुन्ड्याउने हो, त्यसलाई एसेम्बल भन्छ। केही कुरा यत्तिकै हुँदैन, केही कुरा फिट गर्नुपर्छ, जस्तै फर्निचरहरू, इलेक्ट्रोनिक सामग्रीहरू फिट गर्नुपर्ने हुन्छ। कुमी ताते मास, ओ कुमी ताते मास। ओरिमास र ओरिमास हामीले 29 लेसनमा पढिसक्यौँ। 29 लेसनमा ओरिमास पढेको थियौँ। ओरिमास भनेको त्यतिखेर हामीले हाँगा भाँच्यो भन्ने अर्थ, हाँगा भाँचिनु, हड्डी भाँचिनु, तपाईँको पाइपहरू मोडिनु, अनि तपाईँको कागज भएपछि फोल्ड हुनुलाई चाहिँ ओरिमास अकर्मक हो। अब त्यो कुरा गर्छु, मोड्छु, प्याट्टो टुटाउँछु, दोबार्छु भनेपछि ओरिमास। किका चुकी मास, किका चुकी मास चाहिँ कस्तो भन्दाखेरि ए मलाई याद आयो, झसङ्ग भएँ, ए मलाई बल्ल थाहा पाएँ, मैले बल्ल महसुस गरेँ भन्दाखेरि किका चुकी मास। अब ख्याल गर्छु होइन, होस पुऱ्याउँछु भने किका चुकी। अब यसको अगाडि नि पार्टिकल हुन्छ, नि किका चुकी मास, नि कियो चुके मास। अब कियो चुके मासको सिनोनिम चिउसी मास, चिउसी मास भनेर भन्छ। चुके मासको अर्थ अब हेर्नु, खान्जी तपाईँले अहिले पढ्नु पर्दैन, खान्जी यो N3 लेभलतिरमा पर्छ, तर खान्जी अनुसारको फरक अर्थ लाग्छ। उच्चारण हिरागानामा उच्चारण सेम हो, अर्थ जस्तै हामीले बाल्नु अन गर्नु भन्दाखेरि यो माथि टेनवाला खान्जी होइन, पोइन्टवाला खान्जी युज गर्छौँ। अनि जस्तै हाम्रो यो पाठमा के छ त, सस हाल्ने, सस चोप्ने। अब सस चुके मासको अर्थ जोड्नु, टाँस्नु, चोप्नु, कोर्नु, बानी लगाउनु, दाग बसाउनु इत्यादि लाग्छ। अब यो पाठमा ससको कुरा गरिरहेको छ। ससमा एट्याच गर्छु जस्तो गरेपछि ओ चुके मास हुन्छ, ससमा चोप्छु भनेपछि चाहिँ नि चुके मास हुन्छ, जुन लगाए पनि हुन्छ हैन। खाके मास, अब खाके मास, खाके मासको अर्थ धेरै हुन्छ, हामीले 7-8 वटा पढ्नुपर्छ। जस्तै यो पाठमा चाहिँ आगोमा राख्नु भन्ने छ। हिनी, अब यो खाके मास होइन, आगोमा राख्नु अर्थ लाग्छ। आगो राख्नु भएपछि तर आगोमा राख्नु, भाँडोलाई राख्नु हो, भाँडोलाई आगोमा राख्नु, खासमा भाँडो राख्नु हो। अब नाबे हो खाके मास हुन्छ। फेरि यहाँ आगो चाहिँ सकर्मकको कर्म होइन, फेरि त्यो ग्रामर कहिले पनि कन्फ्युज हुन्छ। अब चाहिँ के छ, हिनी, अब आगोमा भाँडो राख्छु, भाँडो आगोमा राख्छु भन्दाखेरि तर आगोमा राख्छु भन्ने ग्रामर छ। अनि समय या पैसा खर्चिनु, झुन्ड्याउनु, फोन गर्नु, चाबी लगाउनु, चस्मा लगाउनु होइन, माथिबाट झोल खराउने। अब जस्तै हेर्नु, सस चोप्ने हाल्ने भएपछि चुके मास पनि हुन्छ, खन्याउने भएपछि के छ त खाके मास हुन्छ। कन्फ्युज हुन्छ त्यो ख्याल होइन। अब माथिबाट धुलो, अब जस्तै अब मरिच सरिच होइन, नुनहरू छर्किनु छ भने चाहिँ खाके मास हो। दुःख दिनु छ दुःख दिनु, सिटमा बस्नु उठ्नु। यो पाठमा चाहिँ के छ त आगोमा बसाल्नु, अनि झोल खन्याउनु, अनि धुलो नुन छर्किनु अर्थ लाग्छ है। मिचु खारी मास भनेको भेटिन्छ, जिदोसी भेटिन्छ, फेला पर्छ भन्यो, खोज्छु भनेपछि मिचुके मास हुन्छ। सिमासको अर्थ त धेरै हुन्छ। हामीले N5मा सिमासको अर्थ गर्नु, कार्य गर्नु, अब तपाईँले महसुस गर्ने काम गर्नु, त्यतिखेर चाहिँ जिदोसी हुन्छ है। अब गा सिमास हुन्छ। सञ्चालन गर्नु, आयोजना पार्टी सार्टी गर्नु भइहाल्यो, खेल्नु भइहाल्यो, छान्नु नि सिमास, नि सिमास गर्दाखेरि छान्ने भयो। निर्णय गर्नु भन्दाखेरि नि सिमास गरिन्छ। प्रश्न गर्छु सिचुवन सिमास। ताते मास, ताते मास भनेको अब खान्जी अनुसार फरक हुन्छ। यस्तो ताते मास आएपछि तपाईँले के कुरालाई बसेको कुरा ठाडो पार्नु, उठाउनु भन्ने अर्थ लाग्यो, आवाज निकाल्नु अर्थ लाग्यो, योजना बनाउनु होइन। अनि यो ताते मास आएपछि निर्माण गर्नु। अनि अर्को यो वाला ताते मास फेरि माथि पनि देखिरहेको छ, यसको अर्थ धेरै हुन्छ। ताते मास आएपछि चिया समारोह बनाउनु, चिया बनाउनु, तर चिया बनाउनु अर्थ लाग्छ, चिया समारोह भन्ने हुन्छ। जापानमा ओचिया ताते मास भनेपछि चिया समारोह कुरा हुन्छ, अथवा चिया समारोह बनाउनु या चिया बनाउनु। नोसे मास भनेपछि के कुरालाई के कुरामा थप्नु। जस्तै अब केकमा तपाईँले केक बनेको छ, केकको माथि तपाईँको त्यो चेरी हाल्छ नि, त्यो नोसे मास हो। केही सामान चाहिँ भात खाना पकाउने बेला त्यसमाथि त्यही थप्नुपर्ने हुन्छ नि त, त्यो त के छ अब भातमा तपाईँले तरकारी हाल्नुभयो, त्यो नोसे मास हो यो पाठको लागि। अरू नोसे मासको अर्थ के छ त गाडीमा सामान लोड गर्नु अनि गाडीमा तपाईँले कसैलाई के छ चढाउनु, लिफ्ट दिनु भन्दाखेरि नोसे मास हुन्छ। निमास भनेको उमाल्नु, उमाल्नु धेरै किसिमको छ है, तिन किसिमको छ। जस्तै पानी मात्रै उमाल्छु भने चाहिँ यो होइन, जस्तै उमाल्नु उसिन्नु हुन्छ नि त्यो अन्डा सागहरू, त्यो पनि होइन। यो के छ त तरकारी ग्रेभीहरू पक पक उम्रिन्छ नि दालहरू, त्यसलाई चाहिँ निमास भन्छ। उमाल्छु भनेपछि चाहिँ निमास, उम्लिन्छ भने चाहिँ नियमास। होस्दै भनेको पातलो, फुतै भनेपछि मोटो, दुईवटा विशेषण भयो। यासे मास भनेको चाहिँ सेकेन्ड ग्रुप हो, अकर्मक्रिया दुब्लाउँछु, फुतरी मास भनेको मोटाउँछु। आजी भनेको स्वाद, निगाई भनेको तपाईँको तितो, अनि खाराई भनेको चिल्लो पिरो, अनि सुप्पाई भनेको अमिलो, सेपाई भनेको नुनिलो, सबै विशेषण हो। कुरै कालो, अब चाहिँ यो रङहरूको रङवाला विशेषणको यी हटाएपछि नाम भन्छ। कुरै पनि कालो, कुरो पनि कालो, तर विशेषण र नाम हुने हैन। सिरोही विशेषण, सिरो नाम सेतो, आँखा विशेषण आँखा नाम रातो, आवैको आओ नाउन भयो निलो, किरोको किरो भयो पहेँलो, च्याइरोको च्याइरो भयो नाउन भयो खैरो। सेचुमेसी व्याख्या, सेचुमेसी भने व्याख्या गरेको किताब अथवा पर्चा। जु भनेको चित्र, चार्ट, नक्सा, डायग्राम भयो, चिजु भनेको नक्सा भयो। सेन भनेको रेखा दर्का कोर्छ नि त्यो लाइन भयो। याजिरुसी भनेपछि चिन्ह हुन्छ बाणवाला, एरोवाला चिन्हलाई चाहिँ बाणवाला चिन्हलाई। अनि युबे भनेको र साकुया भनेको एउटै हो। युबे पनि हिजोको राति, साकुया पनि, तर साकुया चाहिँ अलिक फर्मल मानिन्छ, खान्जी चाहिँ यस्तो खान्जी पनि पढ्नुपर्छ। साकी र साकी होदो भनेको एउटै हो हैन। साकी प्राय बोलचालमा हुन्छ, साकी होदो तपाईँको के छ त इन्टरभ्यू त्यतातिर युज हुन्छ, भर्खरै के क्षण अघि भन्दाखेरि। साकिनी भनेको जस्तै सुरुमा म अगाडि गर्छु, सुरुमा नै गर्छु या म आउनुभन्दा अगाडि नै तपाईँ गर्नुहोस् भन्दाखेरि साकिनी। पहिलोचोटि भन्दाखेरि हाजिमेनी। साइसो भनेको केही कुराको सुरुवातमा गर्छु भन्दाखेरि साइसो। माजु दुई तिनवटा प्रक्रिया पनि सुरुमा यो गर्छु भनेपछि माजु। स्योक्के भनेको खाना खाने भाँडा, खाना खाने भाँडाहरू हुन्छ नि त, थाल प्लेट होइन यस्तोहरू। सुपुन चम्चा भइहाल्यो, नाइफो चक्कु भइहाल्यो, फोकु काँटो भइहाल्यो। नाभे भने उमाल्न प्रयोग हुने एउटा भाँडो अथवा दुई एउटा उमाल्न प्रयोग हुने भाँडो जस्तो, जस्तो त्यो कराई तर कराईको जस्तो समात्ने अलिअलि उल टाइपको, अथवा खाना पाकेर के अरे त हालेको भाँडोलाई पनि नाभे नै भन्छ। अनि च्यावान भनेको कचौरा अलिक सानो र हल्को हुन्छ, दोनबुरी चाहिँ कचौरा अलिक ठुलो गहिरो र गह्रौँ हुन्छ। योसोको भनेको पश्चिमी, जस्तै ग्युनिको, भुटानीको होइन, चिजु, पिज्जा, बर्गर के छ त योसोको। वासोको त सुसी, तेन्पुरा, के छ त सुकियाकी, सासिमी यस्तो हो होइन। अनि के छ ओयाको दोन भनेको भात, ओयाको त खाचुदन र ग्युदन सबै भातको परिकार है। भातमा यदि चिकन, अन्डा, प्याज, सोया सस हाल्यो भने चाहिँ त्यहाँ ओयाको दोन हो। भातमा बङ्गुरको मासु, प्याज, सोया सस हाल्यो भने चाहिँ त्यो खाचुदन हो। अनि भातमा बिफ, प्याज, सोया सस हालेर बनाएपछि त्यो ग्युदन हो। अनि जाइरो भनेको सामग्री। अब खाना पकाउने बेला, केही परिकार पकाउने बेला मुख्य कुरा के हुन्छ हैन, तपाईँको मासु, प्याज, लसुन यिनीहरू चाहिँ जाइरो हो। चुमिरो चाहिँ त्यसलाई स्वाद दिने, स्वादमा जस्तो खुर्सानी हैन, नुन, तेल, मरिच यस्तो चाहिँ चुमिरो हो। तारे भने एक प्रकारको चोपेर खाने सस अथवा चटनी। सोयु भनेको सोया सस, सु भनेको भिनेगरवाला भइहाल्यो, अमिलोवाला, सोसो भनेको सस, खोस्यो भनेको मरिच। अनि फेरि खोस्यो भनेको के छ त गाडी बिग्रिने यस्तो बिग्रिने खोस्यो भन्छ है। खानामा खोस्यो आएपछि मरिच, अब कार सारो आएपछि खोस्यो भने बिग्रियो। खागो भनेको फर्निचर, काठका सामग्री। इसु भनेको कुर्सी, टेब्लो टेबल, बिद्दो बेड, चुके डेस्क, सोफा सोफा भइहाल्यो, ताना भनेको ऱ्याक। अनि ग्राम भनेको ग्राम भइहाल्यो। को भनेको सानतिनो कुरा, इको निको सानको यनको गोगो रोको नानाको हाको किको जुको, यो चाहिँ तपाईँ चुको सट्टामा काउन्ट गर्न मिल्छ। बुन भनेको भाग, खान्जी के को युज हुन्छ त मिनटको युज हुन्छ। जस्तै मिनटको रूपमा आयो चाहिँ फुनफुन, भागको रूपमा आयो चाहिँ बुन। की भनेको चाबी, सितो बेल्ट सिट बेल्ट भइहाल्यो। बोन ओदरी भनेको अगस्त महिनामा जाग्ने एउटा पर्व हुन्छ, त्यसमा नाच्नेवाला पर्व हुन्छ, त्यसलाई बोन ओदरी भन्छ। सुपुचो स्पोर्ट्स खेल भइहाल्यो, सुपुचो कुरा खेल क्लब भइहाल्यो, खेल्ने क्लब। अब ग्रामर छ, ग्रामर त्यति गाह्रो छैन, सजिलै छ। तोरी भन्ने कुरा हुन्छ। तोरीलाई नाउनको रूपमा युज गरेपछि, तोरी नाउनको रूपमा युज गरेपछि के हुन्छ त फेरि के छ त गल्ली हुन्छ हैन, के छ त स्ट्रिट अथवा रोड हुन्छ नाउनको रूपमा युज गरेपछि हैन। यदि नाउनको रूपमा युज गरेपछि यसको अर्थ रेड रोड हुन्छ, तर यसलाई ग्रामरको रूपमा युज गरेपछि अनुसार हुन्छ, यो अनुसार यो कार्य गर्छु। अनि भब क्रिया अनुसार काम पनि गर्न सकिन्छ, नाउन अनुसार गर्न पनि सकिन्छ। क्रिया भएपछि कि त डिक्सनरी फर्म कि ता फर्म, तर बढी चाहिँ के छ तपाईँको ता फर्म युज गरिन्छ हैन त, कम चाहिँ डिक्सनरी फर्म युज गरिन्छ। कस्तो भन्दाखेरि जस्तै अब म भन्ने हो त्यो अनुसार गर्नुहोस् भनेपछि चाहिँ डिक्सनरी फर्म, मैले अहिले भर्खर भने त्यो अनुसार गर भन्दाखेरि चाहिँ के छ त ता फर्म। पछि अब मैले भनिसकेको छैन, अब म जो जो भन्ने हो त्यो अनुसार चाहिँ गर्नुहोस् भनेपछि के छ त अब यु तोरिने हुने भयो। मैले अहिले भर्खर जुन भने नि त्यही अनुसार गर भनेपछि इत्ता तोरी हुने भयो, त्यही फरक हो। त्यही भएर बढी डिक्सनरी फर्मभन्दा पनि ता फर्मको युज हुने हुन्छ। वातासिका यु तोरी नै खाइदिएको छ, मैले अहिले अब मैले भनिसकेको छैन, अब म भन्ने त्यो अनुसार नै लेख्नुहोस् भन्यो। इमा आएपछि चाहिँ डिक्सनरी फर्म हुने भयो, इमा यु तोरिने। अब भर्खरै भनेपछि के छ त इमा भन्दा पनि कोरेकारा, कोरेकारा इमाकारा, कोरेकारा इमाकारा इउतोरिनी भनेपछि अब हुने भयो। इमा अथवा साकी साकी होदो यस्तो दिएपछि के छ त ताफम हुने भयो। आनाताका मिता तोरी नि खानसित कुता चाहिँ तपाईँले भनेको छ यो अनुसार नै यो गर्नुहोस्, यो अगाडिको क्रिया अनुसार नै, यो क्रिया भएको क्रिया अनुसार नै गर्नुहोस् या अब यो क्रिया हुने हो त्यो अनुसार नै गर्नुहोस् भन्दाखेरि हैन, गर्छु गर्नुहोस् त्यो पछाडिको क्रिया प्रक्रिया हुने भयो। अब त्यो गर्नुहोस् भन्दाखेरि क्रिया मात्रै नभएर नाउन अनुसार पनि हुन्छ। नाउन भएपछि नो लगाउनु पर्यो, किनकि तोरी त नाउन हो हैन त। तोरी अगाडि भव आउँदाखेरि प्लेन फर्म लगाइन्छ, डिक्सनरी फर्म र ताफर्म त प्लेन फर्म हुन्। अब नाउनको अगाडि नाउनको त दा लगाउनु मिल्दैन, नो लगाउनु, नाउन नो तोरी हुन्छ। यो अनुसार सेनो तोरी खामी कितेको छ रेखा अनुसार हुन्छ, नक्सा अनुसार नै जान्नुहोस् भने चिजु नो तोरी हुने भयो, त्यस्तो हुने भयो। आतोदे चाहिँ ख्याल गर्नु, आतोदे भनेको चाहिँ पछि होइन त, एउटा कार्यपछि हामीले के याद गर्नु त भन्दाखेरि एउटा मायनी पढेको थियो होइन त, के गर्नु त मायनी 18 लेसनमा मायनी पढेको थियौँ, मायनी भव थियो। मायनीको अगाडि भव आउँदाखेरि के हुन्छ त सधैँ डिक्सनरी फर्म हुन्छ होइन, तर ताफम आउँदाखेरि के आउँछ त तपाईँको के छ त ताफम हुने भयो। यसपछि अनि पछि तिनवटा छन् अहिले यहाँ तपाईँले आतारासियो खात्ता आतो अनागोसित तोक्यो मिचो खारीमा त नयाँ किनिसकेपछि हराएको घडी फेला पाऱ्यो भने। अब हेर्नु, अब तपाईँ कन्फ्युज हुने ठाउँ आयो। अब त्यो तारा फर्म तपाईँले 26 लेसनमा पढेछ, 25 लेसनमा, त्यो फर्म कारा के छ त तपाईँले के छ त 16 लेसनमा पढ्यो, ता आतो चाहिँ अहिले पढिरहेको छ। यी तिनटैले अर्थ एउटा पछि नै दिन्छ। अब हेर्नु, यसको ताराको अर्थ चाहिँ भने पनि हो, कन्डिसनल पनि हो हैन, कन्डिसनल भनौँ, कन्डिसनल फर्म पनि हो। कन्डिसनल फर्म भनेपछि के छ भने हो अर्थ लाग्ने भयो हैन। अर्को काम यसको के छ पछि हो, कन्डिसनल भएपछि त त्यो कन्डिसनल भइहाल्यो हैन। अर्को के तत्कालीन परिस्थितिमा यसले पछि अर्थ दिन्छ। पछि कुन अर्थ दिन्छ त एउटा कार्य भएपछि लगत्तै अर्को कार्य हुनु पर्यो र अगाडिको पछाडिको कार्य अगाडिमा भर पर्नु पर्यो। तेफम कारा भनेपछि एउटा कार्य सकेपछि अर्को कार्य गर्छु या गरेँ भन्दाखेरि चाहिँ तेफम कारा। ताफम आतो तेफम कारा र ताफम आतो सेम हो है, किनकि त्यो ताफम रा कन्डिसनल फर्म पनि हो हैन, तर तेफम कारा र ताफम आतो एउटै हो। तर तेफम कारा चाहिँ एउटा कार्य गरिसकेपछि अर्को कार्य आउनुपर्छ, ताफम आतो चाहिँ एउटा कार्य सम्बन्धित अर्को कार्य हुन्छ। त्यही भएर के छ त अलिकति ख्याल गर्नुपर्छ। अब के भने त यो एउटा कार्यपछि अर्को कार्य गर्नलाई हो, यो त एउटा कार्य सकेपछि केही समयपछि त्यो सम्बन्धी अर्को कार्य हो। अब तेफम कारा के छ त त्योसँग सम्बन्धित कार्य नहुन सक्छ। जस्तै घर पढाइ सकिसकेपछि के छ त देश फर्किन्छु भनेपछि पढाइ सकेपछि देश फर्किनुपर्छ भन्ने जरुरी छैन, अर्को कार्य हो होइन त। तर खाना के छ त इक्जाम सकिसके जस्तै काम सकिसकेपछि के छ त भेटौँला भन्दाखेरि के काम छ त्यो भेटौँला भनेपछि ताफम आतोदे लगाउँदा चाहिँ अलिक सुहाउँछ। ताबे तारा नेमास सुतिसकेपछि खाएपछि सुत्छु, लगत्तै हुने काम त सुत्ने काम के छ खाइसकेपछि हो। ताबे तेकारा बेन्क्युसीमा काम के छ त खाइसकेपछि। अब यसमा साँझको कुरा गर्न खोजेँ मैले लेखेको छैन। अब के छ त ताबे तेकारा खाना खाइसकेपछि बेन्क्युसीमा अध्ययन गर्छु त्यो अलग कार्य भयो। ताबे तातो सानपछि खाइसकेपछि केही समयपछि लगत्तै होइन केही समयपछि टहल्छु भन्न खोजेको। बेन्क्यु सितारा या सुन्दे यी देशो अध्ययन गरेपछि आराम गर्दा हुन्छ ल भनेपछि एउटा कार्य सकेपछि अर्को कार्य हुनु पऱ्यो नि त। अनि त्यसपछि बेन्क्यु सितेकारा गेम मोसीमा पछि नयाँ कार्य, अब अध्ययन गरिसकेपछि गेमै खेल्नुपर्छ भन्ने चाहिँ जरुरी छैन, अध्ययन गरिसकेपछि आराम गर्न जरुरी छ। बेन्क्यु सिता आतो तोमदा चाहिँ नाइमा काम पढाइ सकिसकेपछि केही समयपछि के छ त साथीलाई भेट्छ। अब तारा र तेफम कारा र आतो उसो चाहिँ सुनिन्छ, तर तेफम काराभन्दा आतोदे चाहिँ अलिकति चाहिँ समय लिएको मानिन्छ। अनि आतोदेसँग नाउन लागेपछि नो नै हुने भयो नि त। आतोदे पनि त आतो पनि त नाउन नै हो होइन। यो यसपछि अब यो कार्यपछि भएको थियो होइन, यो कार्य सकेपछि अब यो यसको पछि हुने भयो सिगोतो न आतोदे होइन, काम पछि नोमिनी किमासेनका भन्ने। नाउन लगाए चाहिँ स्पष्ट हुँदैन भन्ने कुरो हो होइन। भव स्पष्ट गर्नलाई भव लगाउनुपर्छ। भवको तेफम नाइदे यो कार्य गरेर यो गर्छु, कुनै कार्य गरेर नगरेर दुइटै गर्न मिल्छ होइन। त्यो अवस्थामा चाहिँ तेफम दे नाइदे। अब यसको खासै त्यो गाह्रो त होइन, गाह्रो त एन्सरतिर पुगेपछि हुन्छ। सातो इरेते दामे अब जस्तै तपाईँ चिया खानुहुन्छ, चियामा चिनी हाले पनि हुन्छ नहाले हुन्छ, चिनी हालेर खान्छु भने चाहिँ इरेते तावेमा होइन चिनी हालेर खान्छु, अब के होला हैन, चिनी हाल्नु पिउने नोमी मासु हुनु पर्ने ताबे मासु हुन्छ हैन, नोमी मासु हुनु पर्ने ताबे मासु, के हुन त केही फरक पर्दैन। चिनी हालेर जस्तै अब केकमा चिनी हालेर खान्छु भनेपछि इरिते ताबेमा, केक नहालेर खान्छु भनेपछि के छ त अब इरिनाइ ताबेमा हैन, अप्सन हुन्छ नि त। अनि त्यसपछि के छ देनकियो चुकेते नेमास, बत्ती बालेर सुत्छु, बत्ती नबालेर सुत्छु, कुनै कुरा दुईटा अप्सन हुन्छन् त। अब के बुझ्नु भन्दाखेरि अब नाइ फर्मको ते फर्म नाइदे होइन, नाकुते हुन्छ। त्यही भएर नाकुते र नाइदेमा फरक हुन्छ। त्यो कुरो चाहिँ अहिले N5 N4मा जरुर पढ्न त्यति जरुरी छैन, N3तिर पढिन्छ। अब हेर्नु अहिलेलाई यो नाइदे र यो नाइदे एउटै माने हुन्छ, फरक छ। यो र नाइदे र यो नाइदेको कुरा फरक छ, अनि नाकुते त अलग फरक छ, तर अहिलेलाई तपाईँले एउटै माने हुन्छ, नगरेर भन्ने माने हुन्छ हैन। अब के छ त यो के भन्न खोजेको, कुनै जस्तै यसमा त दुईटा प्रक्रिया हुन्छ, यो गरेर यो नगरेर। अब यो के छ त एउटा कुनै सम्भावनामा धेरै एउटा कुरामा कुनै सम्भावना धेरै छ, त्यो सम्भावना मध्ये अरू कुरा नगरेर यो गऱ्यो भन्दाखेरि चाहिँ अब नाइदे लगाउने हो भन्ने हो। अहिलेलाई यो र यो नाइदे सेम भए पनि दुइटैको काम एउटै भइरहेको छैन, तर अहिलेलाई सेम छ। बरु फरक के छ त भोलिका दिन नाकुते चाहिँ फरक छ हैन। कहिलेकाहीँ के कुरा धेरै बुझेर पनि केही फाइदा हुँदैन के हैन, पछि बुझ्दा राम्रो हुन्छ, अहिले नबुझ्दै राम्रो हुन्छ। निची विवाह दोखो म खाना दिए ये यो कुरी छैन, आइतबार कहीँ पनि नभए घरमा मजाले आराम गर्छु। हेर्नु आइतबार बिदा छ, बिदाको दिनमा अप्सन धेरै हुन्छ, पढ्न पनि पाइयो, टिभी हेर्न पाइयो, अब घुम्न पाइयो, काम गर्न पाइयो, जे पनि गर्न पाइयो। त्यो मध्ये केही पनि नगरेर के छ घरमा मजाले आराम गर्छु। त्यही भएर अरू त केही होइन, यो तारा फर्म र तेह्र फर्म कारा र आतो चाहिँ अलिकति कन्फ्युजिङ छ। अब खासै किन जेएफटीमा ग्रामर खासै धेरै नआउने भएको, जेएलपिटीमा त अलिक गाह्रो हुन्थ्यो, त्यही भएर के छ त धेरै डिटेलमा अहिले मिनिङ यो ग्रामरहरूको त्यो भिन्नतालाई चाहिँ अहिलेलाई चाहिँ जेएलपिटी भइदिए भए चाहिँ अलग डिटेलमा बुझ्न जरुरी हुन्थ्यो। जेएफटी भएर त्यसै खासै त्यसलाई चाहिँ धेरै टाउको नदुखाए जाँदै ठिक हुन्छ जस्तो लाग्छ मलाई। ल आजलाई यतै हो, चुखेर चिया चुकिनु धोका आइमा।